ओम शान्ति। Good morning. दादी प्रकाशमणिजीको 17औं स्मृति दिवसमा उहाँका अनमोल महावाक्य सम्पन्नता वा सम्पूर्णताको समीपताका निशानीहरू। नम्बर 1, आत्मा जति सम्पन्न बन्दै जान्छ त्यति मनसा वाचा कर्मणामा कुनै पनि सूक्ष्म विकार रहँदैन। उनीहरूलाई सम्पूर्णताको मन्जिल समीप देखिन्छ। नम्बर 2, यस्तो आत्मा मन वचन कर्मद्वारा सदा अहिंसक रहन्छ। कहिल्यै कसैलाई दुःख दिँदैन, दुःख लिँदैन। जब दुःख दिनु र लिनु समाप्त हुन्छ अनि सम्पूर्णता समीप आउँछ। नम्बर 3, जो सम्पूर्णताको समीप हुन्छ ऊ बेहदको वैरागी हुन्छ। उसको कहीँ पनि लगाव हुँदैन, सबैसँग ममत्व टुट्छ। ऊ सबैको बीचमा बसेर पनि न्यारा र प्यारा रहन्छ। नम्बर 4, उसलाई कुनै पनि पुरानो वस्तुले तत्त्वसहित आफूतिर आकर्षित गर्दैन। ऊ सदा एक बाबाको आकर्षणमा रहन्छ। बुद्धिमा एक बाबाको याद अर्थात् एकाग्र वृत्ति हुन्छ। नम्बर 5, ऊ स्वयंसँग पनि सन्तुष्ट हुन्छ र अरूलाई पनि सन्तुष्ट गराउँछ। उसको पढाइका चारै विषयमा पुरा ध्यान हुन्छ। नम्बर 6, उसको स्थिति साक्षीपनको हुन्छ। सदा साथीको साथको अनुभव हुन्छ। देह अभिमानको बुद्धिद्वारा अथवा पुरानो चालचलनद्वारा कसैलाई पनि दुःख दिँदैन। दृष्टिवृत्तिमा रुहानियत र अलौकिकता हुन्छ। नम्बर 7, प्युरिटीमा सम्पूर्ण हुन्छ। केवल ब्रह्मचर्य मात्र होइन, ब्रह्मचारी पनि हुन्छ। कसैमा पनि उसको आँखा डुब्दैन, किनकि उसलाई म कसको सन्तान हुँ भन्ने पुरा नशा हुन्छ। नम्बर 8, उसले कसैको अवगुणलाई मन चित्तमा राख्दैन। उसले कसैको पनि अवगुणलाई नोट गर्दैन। पुरानो चाल पुरानो संस्कारतिर बुद्धि जाँदैन। ऊ सदा स्वचिन्तनमा रहन्छ। नम्बर 9, जसरी साकार बाबाले सदैव आफूलाई विश्व सेवाधारी सम्झनुभयो, जति महान त्यति निर्माण रहनुभयो, निराकार निरहङ्कारी, त्यसै गरी सदैव आफूलाई सेवाधारी सम्झनु, यो पनि सम्पूर्णताको निशानी हो। नम्बर 10, उसले सदैव आफूलाई निमित्त सम्झन्छ, आफ्नो महिमालाई कहिल्यै स्वीकार गर्दैन। महिमा अवश्य हुन्छ किनकि सेवा गरेको हुन्छ, तर निमित्त सम्झनाले मुखबाट बाबा बाबा नै निस्कन्छ। ऊ महिमाबाट खुसी हुँदैन र निन्दादेखि डराउँदैन। दुवै अवस्थामा समान स्थिति हुन्छ। नम्बर 11, उसले सबैको सम्बन्ध एक बाबासँग नै जोडिदिन्छ। उसको मुखबाट बाबाप्रति स्नेहको बोली नै निस्कन्छ। प्यारा बाबाले हामीलाई हाम्रो अति प्यारो चिज दिव्य बुद्धिको सौगात दिनुभएको छ। त्यस सौगातलाई सम्हालेर राख्छ। नम्बर 12, ज्ञानको तेस्रो नेत्र सदा खुला रहन्छ। ज्ञान नेत्र खुला भएको हुनाले सदैव उसको समर्थ सङ्कल्प चल्छ। यो पनि सम्पूर्णताको निशानी हो। नम्बर 13, उसको हर कर्म श्रीमत प्रमाण हुन्छ। श्रीमतमा कहिल्यै मनमत मिसाउँदैन। दिव्य बुद्धिको आधारमा हर कर्म भइरहन्छ। यो पनि सम्पूर्णताको निशानी हो। नम्बर 14, ऊ आज्ञाकारी वफादार हुन्छ। एक बल एक भरोसा, सर्व सम्बन्ध एकसँग, कसैतिर झुकाव हुँदैन। यस्तो लगाव झुकावदेखि मुक्त हुन्छ। नम्बर 15, उसलाई कुनै पनि परिस्थिति नथिङ न्यू लाग्छ। 5000 वर्षको कुरा यस्तो अनुभव हुन्छ, यो त हिजोको कुरा जस्तै हो। अच्छा, ओम शान्ति।